सबभन्दा पहिले हामीले साम्राज्यवादी युद्ध भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामी कम्युनिस्टहरू र अन्य पुँजीवादीहरूको बिचको अन्तर के हो र हामीले युद्धलाई चाहिँ एउटा चाहिँ शान्तिवादीहरूले अथवा आदर्शवादीहरूले के सबै युद्धको विरोध गर्छन्, त्यस्तो कम्युनिस्टहरूले गर्दैनन्। उनीहरूले यसलाई सापेक्ष रूपमा हेरिन्छ। यसलाई चाहिँ डेड पिस अथवा के अथवा मुर्दा शान्ति अथवा इम्पेरियलिस्ट पिसको पक्षमा कम्युनिस्टहरू हुँदैनन्। हामीले यसलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट हेर्छौँ र कम्युनिस्टहरूको र अन्यहरूको बिचको फरक पनि त्यही हो। अब के त्यसले के त्यो कुरालाई हामीले हेर्नुपर्छ। अब सबै युद्धहरू चाहिँ खराब हुन्छन् भन्ने कुरा होइन। कतिपय युद्धहरू जस्तै कि मुक्ति आन्दोलनको लागि भएका युद्धहरू हुन्छन्, कैयौँ त्यो स्वतन्त्र हुँदैन, उपनिवेश हुन्छन्। त्यो उपनिवेशताबाट मुक्ति पाउनु लागि जुन चलाइएका आन्दोलन हुन्छन् ती चाहिँ प्रगतिशील हुन्छन्, तिनीहरू चाहिँ न्यायपूर्ण हुन्छन्। जस्तै केही पुराना समयमा जस्तै कि भूदास प्रथा थियो, दास प्रथा थियो, दास प्रथाको विरुद्धमा, भूदास प्रथाको विरुद्धमा कतिपय युद्धहरू भए, ती प्रगतिशील युद्ध थिए। त्यसले सबै युद्ध खराबहरू हुँदैनन्। हामीले विरोध गरेको पाशविक युद्ध, बर्बरतापूर्वक युद्ध अथवा चाहिँ कि साम्राज्यवादी युद्ध, उत्पीडकले उत्पीडनमाथि गरिने जुन युद्ध हो त्यसको हामी विरोध गर्छौँ। र साम्राज्यवादी युद्ध भनेको पनि के हो भनेदेखि चाहिँ त्यो के उत्पीडकले एउटा उत्पीडकले उत्पीडितलाई माथि गरिने युद्ध हो। र अहिले जस्तो कि लेनिनले भन्नुभएको थियो कि चाहिँ यो 20औँ शताब्दी चाहिँ साम्राज्यवादी युग हो भनेर, तर त्यो कुरा अहिले पनि 21औँ शताब्दीमा पनि त्यो कुरा सत्य छ। अहिले पनि हामीहरू साम्राज्यवादी युगमा छौँ। यो साम्राज्यवादी युग कस्तो युगमा छौँ भने साम्राज्यवादी पुँजीवादी युग। त्यो पनि कस्तो पुँजीवाद भनेदेखि प्रतिक्रियावादी पुँजीवाद। कुनै जमानामा पुँजीवाद प्रगतिशील थियो, यसले चाहिँ सामन्तवादको विरुद्धमा लड्यो र सामन्तवादबाट मुक्ति दिलाउनमा पनि प्रगतिशील यसले भूमिका खेल्यो। र अहिलेको जो पुँजीवाद छ त्यो के छ भने एकदम विकृत छ, यो चाहिँ प्रतिक्रिया छ। र यो चाहिँ जस्तो कि हामी के लेनिनले भन्नुभएको कुरा यहाँ पनि पत्ता छ कि यो पुँजीवादको उच्चतम रूप नै के हो भने साम्राज्यवाद हो। त अहिले हामी त्यही साम्राज्यवादी पुँजीवादी युगमा हामी छौँ। र अब किन साम्राज्यवादी, किन यो साम्राज्य अनि युद्ध किन हुन्छन् भन्दा मुख्य कुरा के हो भनेदेखि चाहिँ साम्राज्यवादीहरूले पहिला पहिला के थियो भने सानसाना राज्यहरू थिए, जातीय राज्यहरू थिए, ती जातीय राज्यहरू सानसाना थिए। तर पछि जब के औद्योगिक विकास हुँदै गयो, उद्योग धन्दाहरू कारखानाहरू बढ्दै गए र ती जे महाशक्ति भनेका छवटा महाशक्ति चाहिँ हामीले लिएको छ। जस्तै कि यसमा त्यो तिन मेन उत्पीडकहरू त्यही कन्ट्री हुन्, जस्तै कि पहिलो ब्रिटेन हो, फ्रान्स, रुस, त्यति बेलाको रुस होइन, त्यसपछि जर्मनी, जापान र लास्टमा चाहिँ संयुक्त राज्य अमेरिका। त्यो पछि अब आउँछ। यसलाई छ महाशक्ति भनिन्थ्यो। अब अहिले केही चेन्ज भएको छ होइन, केही छ महाशक्तिमा पहिलो ब्रिटेन, फ्रान्स, रुस, त्यसपछि के जर्मनी, जापान र संयुक्त राज्य अमेरिका होइन। यिनीहरू र यिनीहरूको बिचमा केमा के युद्ध भयो, किन भयो? आपसी अन्तर्विरोध। अन्तर्विरोध किनको लागि आयो भन्दाखेरि चाहिँ जब उनीहरूलाई साना राज्यले पुगेन त जातीय राज्यले पुगेन भने उनीहरूले किन आफ्नो त्यो राज्य विस्तार गर्ने क्रममा आफ्ना उद्योग धन्दाहरूलाई अथवा कारखानाहरूलाई चाहिने केही माल, कच्चा मालको खरिद आपूर्ति भएन। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो विस्तार गरे। त्यसरी त्यो के भने त्यो लुटको लागि चाहिँ यो साम्राज्यवादको विस्तार हुँदै गयो। अब सुरुमा के छ भने के सुरु 1860सम्म अथवा के भनौँ कि सबभन्दा धेरै मतलब कि उपनिवेश बनाएको देश भनेको ब्रिटेन हो। ब्रिटेनले धेरै उपनिवेशहरू बनाएको थियो। अनि पछि त्यसपछि ब्रिटेनपछि फ्रान्स, फ्रान्सपछि रुस आउँछ, त्यसपछि जर्मनी, अब संयुक्त राष्ट्र सबै धेरै पछि आउँछ। मैले यहाँ केही डाटा पनि लिएर आएको छु, पछि मैले बताउनेछु। अब तपाईँलाई चाहियो भनेदेखि चाहिँ के कुन कुन देशले कति कुन कुन सालसम्म कति कति भूमि हडपेका थिए अथवा चाहिँ त्यो के अरे उपनिवेश बनाएका थिए भन्ने बारेमा। अब यसरी चाहिँ त्यो मुख्य कुरा के हो भनेदेखि लुट्नको लागि उपनिवेश बनाइन्छन् होइन, यसले त्यो मुख्य कारण त्यो हो। र अहिले पनि अब त्यो साम्राज्यवादी युद्ध समाप्त भएको छैन, साम्राज्यवादी युद्ध समाप्त भएको छैन होइन। अब जस्तै कि अब मैले भनिहालेँ कि सुरुको सबभन्दा ठुलो उपनिवेश चाहिँ कन्ट्री भनेको चाहिँ ब्रिटेन हो। र चाहिँ अब त्यसपछि अरू कन्ट्री मैले भने, त्यसपछि फ्रान्स, फ्रान्सपछि रुस, त्यसपछि अरू कन्ट्री आए, ती छ महाशक्ति भनिनेहरू। अब यिनलाई महाशक्ति किन भनिएको भनेको महालुटेराहरू भएर यसलाई महाशक्ति भनेको हेर्नुहोस् होइन। यिनीहरूले महाशक्ति के को अर्थमा भन्दाखेरि यिनीहरू धेरै लुट्न सक्ने क्षमता भएका लुटेराहरूलाई यिनीहरूलाई महाशक्ति भनिएको हो, होइन। अब प्रथम विश्वयुद्ध, अब त्योभन्दा अगाडि मैले अब धेरै लाभ हुन्छ। अब प्रथम विश्वयुद्ध के रहेछ, त्यो साम्राज्यवादी युद्ध थियो त्यो। त्यो जस्तै कि सुरुमा त्यसमा के भयो कि यो जर्मनी, अस्ट्रो हङ्गरी भन्ने एउटा चाहिँ एम्पायर थियो, साम्राज्य थियो। त्यो एकपटक अनि इङ्ल्यान्ड, रुस र चाहिँ त्यो जति त्यो अनि यो बाल्टिक कन्ट्रीहरू, खास गरेर त्यो बेलाको युगोस्लाभिया त्यो एकातिर भए। र त्यो त्यति बेला के त्यति बेला अनि त्यो लडाइँ पनि किन भएको थियो भन्दाखेरि चाहिँ त्यो त्यति बेला ब्रिटेन र जर्मनीको बिचमा के थियो भनेदेखि चाहिँ ठुलो द्वन्द्व थियो। द्वन्द्व के को लागि भने ब्रिटेनले धेरै उपनिवेश बनाइसकेको थियो, जर्मनीले त्यति उपनिवेश बनाएको थिएन। र उसमा चाहिँ एकदम त्यो विस्तार, जर्मनीको विस्तार अथवा एकीकरण अलिक पछि भयो, त्यसले गर्दा त्यति उसले बन्न सकेका थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो जर्मनीको र इङ्ल्यान्डको बिचको मेन द्वन्द्व थियो। र त्यो प्रथम विश्वयुद्धमा जसो मैले भने रुस एकातिर, ब्रिटेन एकातिर र फ्रान्स एकातिर, जर्मनी र अस्ट्रिया हङ्गरीको जुन एम्पायर थियो, पछि इटालीले साथ दियो जर्मनीलाई है, एकातिर भएर युद्ध भयो। पहिला त्यो एउटा त्यो अस्ट्रिया हङ्गरीको राजकुमारलाई चाहिँ यो सार्जियामा, त्यति बेलाको युगोस्लाभियामा उसलाई त्यहाँ मारियो। त्यो मारेपछि त्यो सर्बियाको पक्षमा रुसले साथ दियो, अनि इङ्ल्यान्डले साथ दियो, अनि यसरी लडाइँ भयो। अब त्यो लडाइँ के पहिलो त्यसपछि के मानिन्छ भनेदेखि जुन युरोपको सभ्यता थियो त्यो पहिलोपटक चाहिँ के भयो, तहस नहस भयो त्यो पहिलो प्रथम विश्वयुद्धमा। पछि धेरै देशहरू तानिए, जस्तै कि बाल्टिक कन्ट्रीहरू, बुल्गारिया, रुमानियाहरू त्यो एकतर्फ लागे, टर्की चाहिँ यता जर्मनीतर्फ लाग्यो, अनि बुल्गेरिया, रोमानियाहरू चाहिँ उता रुसतर्फ मतलब सर्बियातर्फ लागे। यसरी बढ्दै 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 गयो। त्यही बेला जापानले पनि यता सुदूर पूर्वमा आक्रमण गरेर यसले पनि आफ्नो आधिपत्य जमाउन थाल्यो, किनभने जापान पनि एउटा महाशक्ति, त्यति बेलाको महाशक्ति गरिन्थ्यो होइन। अब जापानले पनि धेरै औद्योगिक विकास गरेको थियो। जापानलाई पनि के चाहिएको थियो भनेदेखि चाहिँ नयाँ नयाँ अब यो कच्चा पदार्थ चाहिएको थियो, त्यसको लागि उसले चाहिँ त्यो खोजिरहेको थियो। र पछि जस्तै कि प्रथम विश्वयुद्धमा उसले खेलेको भूमिकाको उचित पुरस्कार नपाएको भनेर उसले त्यो रिसले उसले सेकेन्ड वर्ल्ड वारमा उसले चाहिँ के गर्यो भनेदेखि जस्तै कि पर्ल हार्बरमा, पहिला पर्ल हार्बरमा अमेरिकाको उसले 1941मा उसले एट्याक गर्यो। एट्याक गरेर त्यसपछि उसले धेरै एसिया प्रशान्त क्षेत्रका धेरै देशहरूलाई उसले आफ्नो अधिपत्यमा लिएर, जस्तै फिलिपिन्स भयो, बर्मा भयो, सिङ्गापुर भयो, होइन, ल्याएको थियो होइन। यसरी यो जापानले पनि यतातर्फ प्रथम विश्वयुद्धमै उसले भाग लिएको थियो र गरिरहेको थियो होइन। यसरी प्रथम विश्वयुद्ध भयो। प्रथम विश्वयुद्ध सिद्धिसकेपछि के भयो भनेदेखि अब के त्यो त्यसको जुन सन्धि भयो, भर्सले सन्धि भन्छ, त्यो सन्धिमा चाहिँ अब जर्मनीलाई अलिकति के भनेदेखि अलिक त्यसलाई जर्मनीले त्यसलाई अलिकति अपमानित भएको ठानेको थियो। र पछि जुन चाहिँ द्वितीय विश्वयुद्धको कारण पनि त्यो भर्सले सन्धिमा जर्मनीलाई जुन एउटा सजाय दण्ड दिएको थियो, उसको चाहिँ भूमिको जुन केही भाग चाहिँ फ्रान्समा दिने कुरा भएको थियो। त्यसले चाहिँ हिटलरले चाहिँ त्यही कुरालाई बारम्बार बारम्बार चाहिँ त्यसले उचाल्ने, मतलब भन्ने गरेका थिए, गरेको थियो, त्यो थियो। अनि त्यसपछि त्यो प्रथम विश्वयुद्धपछि लिग अफ नेसन भन्ने एउटा चाहिँ संयुक्त राष्ट्र सङ्घ जस्तो अहिलेको एउटा खडा भएको थियो र त्यसको त्यो सफल भएन। त्यो किन भएन भन्दाखेरि त्यसमा संयुक्त राज्य अमेरिकाले त्यसलाई सहयोग गरेको थिएन, किन संयुक्त राज्य अमेरिका ठुलो देश थियो, अनि त्यसमा चाहिँ त्यो औद्योगिक दृष्टिकोण त्यो धेरै माथि गइसकेको थियो र उसले चाहिँ के भनेदेखि अब के भने कसैको अब भरमा नपर्नु पर्ने स्थितिमा के भने भन्दाखेरि युरोपियन कन्ट्रीभन्दा धेरै माथि पुगिसकेको थियो चाहिँ औद्योगिक दृष्टिकोणले त्यति बेला होइन। त्यसले गर्दा त्यो लिग अफ नेसन चाहिँ के भने फेल भयो। त्यो फेल भइसकेपछि त्यसपछि जापानले यतातिरबाट मन्चुरियामा आक्रमण गर्यो, उता जर्मनीले चाहिँ इटालीले इथियोपियामा गर्यो, जर्मनीले चाहिँ यता अस्ट्रियामा गर्यो। यसरी चाहिँ त्यो द्वितीय विश्वयुद्ध सुरु हुन अगाडि पनि चाहिँ के भनेदेखि यो साम्राज्यवादी शक्तिहरूको बिचमा लडाइँ द्वन्द्व भइरहेको थियो, ससाना युद्धहरू भइरहेका थिए होइन। त्यो ठुलो युद्ध नभए पनि ससाना युद्ध भइरहेका थिए। अब अर्को द्वितीय विश्वयुद्ध कहाँबाट सुरु भयो कि थाहा भएको कुरा कि 1938मा जसले माओले चाहिँ के जर्मनीले पोल्यान्डमा एट्याक गरेपछि विधिवत रूपमा चाहिँ द्वितीय विश्वयुद्ध भयो, सुरु भयो भनौँ न होइन। त अब त प्रथम विश्वयुद्ध पनि के थियो भनेदेखि त्यो साम्राज्यवादी युद्ध थियो, किनभने दुवै पक्षहरू साम्राज्यवादी शक्तिहरू थिए। त्यसै हामीले दुईटा डाकाहरूको बिचको लडाइँलाई हामी समर्थन गर्दैनौँ। जस्तै कि कुनै एउटा दुईटा मालिक छन्, एउटा मालिकसँग 200 नोकर छन्, अर्को मालिकसँग 400 नोकर छन् भने 200 नोकर भएको मालिकले 400 नोकर भएको मालिकसँग लडाइँ गर्छ भनेदेखि हामीले त्यो कुनै त्यो सानो डाकुलाई समर्थन गर्ने, ठुलो डाकु समर्थन गर्ने भन्ने कुरा त्यो कम्युनिस्टहरूले हुँदैन। त्यो त्यस्तै डाकुहरूको बिचको लडाइँ थियो त्यो, भन्दा कि लुटेराहरूको बिचको, शोषकहरूको बिचको लडाइँ थियो पहिलो युद्ध होइन। यसको कुनै प्रगतिशील युद्ध त्यो थिएन, कुनै देशको मुक्तिको लागि गरिएको थिएन, आफ्नो चाहिँ के भने साम्राज्य विस्तार गर्नको लागि गरिएको युद्ध थियो प्रथम विश्वयुद्ध। र दोस्रो युद्धको सुरुवात पनि त्यसरी भएको थियो। अब बारम्बार जर्मनीले चाहिँ के भने भन्ने गरेको थियो हिटलरको उदय भइसकेपछि कि हामीलाई हाम्रो भाग दिइएन, इटालीको मुसोलिनीले र जर्मनीको हिटलरले भन्ने गर्थे कि यो ब्रिटेनले खायो सबै, फ्रान्सले ब्रिटेनले खाए, उपनिवेशहरू बनाए, हाम्रो भाग दिएनन् र उसले चाहिँ आफ्नो भाग खोजिरहेको थियो। भाग भन्दा एसिया अफ्रिका भाग उसले आफ्नो भाग खोजिरहेको थियो। त्यो त्यसमा अब सजिलै ब्रिटेनले पनि होला दिएन, नदिएपछि त्यो चाहिँ त्यो बिचको चाहिँ द्वन्द्व बढ्दै गरेको थियो। सुरुमा त्यो विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा अमेरिका आउन चाहिरहेको थिएन होइन। यसमा पछि अमेरिका त्यहाँ प्रवेश गर्यो, किनभने सकेसम्म अमेरिका पनि हिटलरलाई चिढाउन चाहँदैन थियो। र पहिले सुरु सुरुमा ब्रिटेनले पनि के भनेदेखि त्यसलाई एपिजमेन्ट पोलिसी भन्छन्, त्यसलाई तुष्टिकरण जुन नीति भनिन्छ, त्यो तुष्टिकरणको नीति चाहिँ ब्रिटेनले नै अप्नाएको थियो, अमेरिकाले नै अप्नाएको थियो। सकेसम्म दुई दुईवटा राष्ट्र खाए पनि खाओस् यो हिटलरले भनेर चाहिँ छोडिदिएका थिए। र उनीहरू के भनेदेखि अब उता रुसमा समाजवादी क्रान्ति सम्पन्न भइसकेको थियो, उनीहरूलाई डर के थियो मुख्य माने त्यो सोभियत सङ्घसँग थियो। उनीहरू चाहिँ जस्तै कि यो ब्रिटेनको त्यति बेलाको चाहिँ त्यो के प्रधानमन्त्री के अरे त्यो द्वितीय विश्वयुद्धको बेलाको प्रधानमन्त्री के ऊ चाहिँ कम्युनिस्टको नाममा क पनि सुन्न नचाहने यसो थियो। उता अमेरिकामा चाहिँ के मा पनि के भनेदेखि चाहिँ कम्युनिस्ट विरोधीहरू थिए। त्यो रुजवेल्टले चाहिँ के भनेदेखि भनौँ न कि ऊ बाध्य भएर पछि चाहिँ अब जर्मनी धेरै नै राष्ट्रमा अट्याक गर्दै गएर पुरा एसिया अफ्रिका नै लिन थालेपछि पछि चाहिँ सोभियत सङ्घसँग सम्झौता गरेर एउटा अलायन्स बनेको थियो। त्यसो थियो मतलब कि हिटलरलाई हिटलर बनाउनुमा यी ब्रिटेन अमेरिका जस्ता नेताहरूको पनि हात छ। उनीहरूले त्यसलाई सुरुमै त्यसलाई सब दबाएको भए अथवा त्यसलाई विरोध गरेको भए त्यस्तो हुने थिएन। त्यसैले हिटलरको उदय भयो। र अब त्यो द्वितीय विश्वयुद्ध किन साम्राज्यवादी युद्ध थियो सुरुमा भन्दाखेरि चाहिँ एकातिर भयो जर्मनी, इटाली, जापान यिनीहरू साम्राज्यवादी थिए, अर्कोतर्फ चाहिँ ब्रिटेन, फ्रान्स र अमेरिका यिनीहरू साम्राज्यवादी थिए। अब पछि तपाईँको 1941को जुनमा जब हिटलरले चाहिँ किन एट्याक गर्यो अरे सोभियत सङ्घलाई कि अब उसलाई चाहिँ उचाइ धेरै चाहिँ के कच्चा पदार्थहरू धेरै चाहिएको थियो। अब रुस सोभियत सङ्घ धेरै ठुलो देश भयो, धेरै खनिज पदार्थहरू भएको, कल भएको, खानीहरू भएको देश भयो। अनि त्यसले गर्दाखेरि चाहिँ यदि मैले त्यो रुसलाई जितेँ अथवा सोभियत सङ्घलाई जितेँ भनेदेखि त म सबलाई त्यसलाई म खान सक्छु, म एक छत्र राज्य हुन्छ भनेर उसले अन्डर एस्टिमेट गर्यो र त्यो उसले मुसोलिनीलाई पनि फकायो। फकाएर उसलाई कि बोलाएर के कि मुसोलिनीलाई पनि साथ दिनको लागि उसले हिटलरले चाहिँ मनाएर त्यसरी उनीहरूले फेरि 1941को जुनमा उनीहरूले सोभियत सङ्घमाथि एट्याक गरे। त्यो एट्याक गरेपछि के भने सुरु सुरुमा के भनेदेखि त्यो होइन उसले जितेको पनि त्यो धेरै जस्तो कि सोभियत सङ्घका भागहरूलाई जित्यो र लगभग त्यो उसको सेप्टेम्बर जुनमा सुरु भएको सेप्टेम्बरसम्म त लगभग मास्कोको गेटसम्म भन्छन् होइन कि त्यहाँसम्म जर्मनका सेनाहरू पुगेका थिए होइन। यसो भयो र सुरुमा त्यो के थियो भने साम्राज्यवादी युद्ध थियो। अब पछि अब यसमा सोभियत सङ्घ पनि सामेल भएपछि जस्तै मैले भने त्यो अघि ब्रिटेनको प्रधानमन्त्री चर्चिल होइन, भनेपछि अब के भयो त्यो अलिक रूप फेरियो यसमा, किन उनीहरू चाहिँ के अब त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै कैयौँ ब्रिटेनका उपनिवेश भएका देशहरूमा जहाँ वामपन्थीहरू थिए तिनीहरूले पनि कसलाई समर्थन गर्ने भन्ने उनीहरूमा दुविधा भयो। किनभने अब त्यो 1941मा सम्म त सोभियत सङ्घ त्यसमा प्रवेश गरेको थिएन। म के 1939मा एउटा त्यहाँ ट्रिटी भएको थियो हिटलरको र स्टालिन अथवा जर्मनीको र सोभियत सङ्घको बिचमा, त्यो कारणले युद्ध नगर्ने भनेर त त्यो सोभियत सङ्घको प्रवेश गरेपछि चाहिँ के भयो कि त्यो अलिक रूप फेरियो त्यो, नत्र भनेदेखि त्यो पूर्ण रूपमा त्यो साम्राज्यवादी युद्ध थियो। त त्यो किन भयो साम्राज्यवादी युद्ध? यो मैले भने यिनीहरूको आफ्नो जुन वित्तीय पुँजी थियो त्यति बेलासम्म उनीहरूको पुँजीको विकास भइसकेको थियो। त्यो पुँजीको यति विकास भएको थियो, पुँजीको निर्यात गर्ने अवस्थामा ती देशहरू पुगिसकेका थिए। त्यस कारणले गर्दाखेरि आफ्नो पुँजी निर्यात गर्ने, कच्चा पदार्थहरू लिने अनि उपनिवेश बढाउने उनीहरूको त्यो नीति थियो, त्यस अनुसार भयो। अब द्वितीय विश्वयुद्ध समाप्त भयो त द्वितीय विश्वयुद्धमा जर्मनीको हारको लागि सबभन्दा ठुलो योगदान गरेको भनेको रेड आर्मी। यदि सोभियत सङ्घ भएको हुँदैन थियो भनेदेखि चाहिँ हिटलरलाई उसले यही अमेरिकाले अथवा केही ब्रिटेनले हराउन त्यति बेला सम्भव थिएन। किनभनेदेखि कि तक्निकी आधुनिक तकनिकमा 1933 द्वितीय विश्व सुरु हुँदा चाहिँ जर्मनी धेरै अगाडि थियो होइन। पछि अब त्यसमा अब स्थिति बदलियो बेली कुरा हो। र त्यसरी सबभन्दा क्षति पनि यो सोभियत सङ्घ भएको हो। लगभग किनकि 2 करोड जति त उसका चाहिँ आफ्ना सिभिलियनहरू मारिए, अनि सबै गरेर लगभग 6 करोड जतिको चाहिँ मारिए। अब कैयौँ सहरहरू ध्वस्त भए। स्टालिनग्राड त मरुभूमि जस्तो बनाइदिएको थियो हिटलरले। त्यसरी चाहिँ द्वितीय विश्वयुद्ध समाप्त भयो। अब त्यसमा न चर्चिलले त्यो जब पछि चाहिँ द्वितीय समाप्त हुने बेलामा अमेरिकाको राष्ट्रपति चेन्ज भइसकेका थिए। पहिला रुजवेल्ट थियो, रुजवेल्ट अलिकति कम्पेरिटिभली अलि उदार थियो। उसको ठाउँमा एस ट्रुम्यान भन्ने अर्को राष्ट्रपति, रुजवेल्ट मरे, द्वितीय विश्वयुद्ध समाप्त नहुँदै उनी मरे। मरेपछि उपराष्ट्रपति ट्रुम्यान भन्ने राष्ट्रपति भयो। ऊ एकदम कट्टर कम्युनिस्ट विरोधी थियो, तर हुँदा हुँदै पनि स्टालिनको चाहिँ व्यक्तित्व, स्टालिनको नेतृत्व र त्यो सोभियत सङ्घको त्यो शक्तिको अगाडि चाहिँ बाध्य भएर उनीहरू चाहिँ त्यो के भनेदेखि तिनीहरू सोभियत सङ्घलाई पनि ठाउँ दिन उनीहरू बाध्य भए। र जस्तै कि त्यसमा के समाप्त भएपछि केही युरोपियन कन्ट्रीहरू चाहिँ सोसियलिस्ट ब्लकमा हुन गए र केही अरू चाहिँ हेर्दाखेरि अमेरिकन ब्लकमा हुन गए। जस्तै जर्मनी दुई भागमा भयो, पूर्वी जर्मनी, पश्चिम जर्मनी। यसै अब हङ्गरी, रोमानिया, बुल्गारिया यिनीहरू सोसियलिस्ट कन्ट्री भए। यतापट्टि ब्रिटेन, फ्रान्स, अब स्पेन इत्यादि यिनीहरू चाहिँ यसो भयो। अब त्यसपछि द्वितीय विश्वयुद्धपछि अर्को अब को साम्राज्यवादी युद्ध कहिले भयो भन्दा कोरियामा। कोरियामा के पहिला जस्तो कि द्वितीय विश्वयुद्धसम्म अमेरिका र कोरियामा कुनै चासो थिएन, त्यति थाहा पनि थिएन। र द्वितीय विश्वयुद्धको बेलामा जुन अब त्यहाँ जुन कि अब जापानको हार भएपछि त्यहाँबाट जुन कोरियनहरूले चाहिँ जापानीहरूलाई त्यहाँबाट हराए, जस्तै कि यतातिर हिरोसिमा नागासाकीमा बम खसालिसकेपछि जापान भागाभाग हुनु पर्यो, चिनबाट पनि भागाभाग हुनु पर्यो, कोरियाबाट पनि भागाभाग हुनु पर्यो। र उसले त कोरियामा धेरै अत्याचार गरेको थियो। कैयौँ जस्तै कि चिनका कैयौँ मतलब कि सहरहरूमा आत्महत्या नरसंहार गरेको थियो, जस्तै सेन्जिङ भन्ने सहरमा, नानजिङ भन्ने सहरमा गरेको थियो। त्यो भागे, जापानी भाग्नु पर्यो। अहिले उनीहरूले चाहिँ जापानीलाई भागेपछि चाहिँ अब एउटा त्यहाँ स्वतन्त्र राष्ट्र हुँदै थियो। त्यही बेलामा के भयो कि त्यहाँ जुन कि अब अमेरिकाको त्यहाँ प्रवेश त्यति बेला भयो। भएपछि अमेरिका के अरे कोरियालाई दुई भागमा बाँडियो 1948मा। त्यो बाँडेर त्यो किन त्यहाँ अमेरिका त्यहाँ गयो भन्दाखेरि यदि चाहिँ कोरियालाई आफ्नो अधीनमा ल्याइएन, आफ्नो प्रभाव क्षेत्रमा पारिएन भनेको खण्डमा यहाँ कम्युनिस्टहरू बढ्छन्, कम्युनिस्ट बढ्छ र यो हाम्रो अस्तित्वको रक्षाको प्रश्न हो भनेर उनी चाहिँ त्यो ट्रुम्यानले चाहिँ त्यहाँ आफ्ना सेनाहरू पठायो। पठाएपछि फेरि पहिला सोभियत सङ्घले विरोध गरेको थियो, तर उसले पठाएपछि सोभियत सङ्घको पनि सेना गए। एकातर्फ भागमा चाहिँ जो उत्तर कोरिया भन्ने चाहिँ त्यहाँ रेखाङ्कन गरियो, भागमा चाहिँ सोभियत सङ्घका सेना थिए, अर्को भागमा चाहिँ के भनेदेखि चाहिँ अमेरिकी सेना थिए, सेना भए। र 1948मा को जुन महिनामा सोभियत सङ्घलाई विरोध गर्दा गर्दै गर्दा गर्दै अमेरिकाले अहिलेको जुन साउथ कोरिया भन्छ, रिपब्लिक अफ कोरिया भन्नेको एउटा राष्ट्रको त्यहाँ उसले जन्म गराइदियो। त्यो गराइदियो, सोभियत सङ्घले विरोध गरेको थियो। विरोध गर्दा गर्दै गरेको र फेरि त्यसको 2 महिनापछि सेप्टेम्बर महिनामा फेरि डिपिआरके, जस्तो कि Democratic People's Republic of Korea भन्छौँ हामी, के त्यो उत्तर कोरियाको त्यहाँ राष्ट्र भयो, होइन? र सम्झौता के थियो भने स्टालिनको र अमेरिका राष्ट्रपतिको बिचमा समझदारी के थियो कि पछि त्यो यो युद्धपछि यो आफ्नो सेना फिर्ता गर्ने, सोभियत सङ्घले फिर्ता गर्यो, अमेरिकाले फिर्ता गरेन। र ती सेना अहिले पनि त्यहाँ छन्, अहिले पनि साउथ कोरियामा अमेरिकन सेनाहरू छन्। त्यो त्यति बेलाको कुरा हो। त सोभियत सङ्घले फिर्ता गर्यो, उसले गरेन र अहिले पनि त्यहाँ छन्। र त्यसपछि के भयो कि त्यो अमेरिकी सेना फिर्ता नभएपछि 1950 के अरे 50मा, 48मा त्यो दुईटा राष्ट्र भए। 1950मा चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा युद्ध भयो, लडाइँ भयो। अब उनीहरूले होइन त्यो लडाइँमा जस्तै अब कि जस्तै कि उत्तर कोरिया पक्षमा चिनका माओ सेतुङको नेतृत्वमा सहयोग गरियो, कैयौँ चाइनिजहरूले ज्यान गयो, माओ सेतुङका छोरा पनि त्यसमा मरे, होइन? अब त्यो अमेरिकाले त्यसमा चाहिँ यसले यो त्यहाँ भाग लिनु के थियो भने त्यो उसको साम्राज्यवादी नीति अन्तर्गत थियो, साम्राज्यवादी सोच अन्तर्गत थियो। त्यो चाहिँ अब कम्युनिस्टहरूको विरोध गर्नु पर्ने आवश्यक थियो। त्यो बर्बरतापूर्ण युद्ध थियो र त्यो 2 वर्षको युद्धमा उत्तर कोरियालाई लगभग लगभग तहस नहस तहस नहस गर्यो अमेरिकाले। र त्यहाँ म 2025, 2011 सालमा म उत्तर कोरिया गएको थिएँ। र उत्तर कोरिया जाँदा त्यहाँ मान्छेले भन्ने गर्थे कि एउटा घरलाई एउटा बिल्डिङलाई 10वटा बम जति अमेरिकाले हानेको ध्वस्त बनाएको थियो प्योङयाङ भन्ने सहरलाई। त्यसरी चाहिँ त्यो बनायो अमेरिकाले, होइन? र त्यो त्यो के थियो? साम्राज्यवादी युद्ध थियो। उसको त्यसको विरोध गर्नु पर्थ्यो। किन उसले गर्यो? उसले चाहिँ कोरियामा राखेर आफ्ना सेनाहरू राखेर उसले यो दक्षिण पूर्व एसियामा कम्युनिजमको प्रभाव बढ्न नदिन, कम्युनिजमलाई मतलब कि दबाउनको लागि त्यो सामरिक उद्देश्य लिएर अमेरिका त्यहाँ आएको थियो र अहिले पनि यहाँ छ, होइन? र त्यो कोरियाको एकीकरण हुन सुरु पछाडि अमेरिका हो, किनकि सोभियत सङ्घ सेना त गइसक्यो त्यो त्यति बेला नै, अमेरिकी सेना त अहिले पनि गएको छैन र अहिलेसम्म त्यो दुईवटा देशको बिचमा द्वन्द्व छ, त्यो मेन कारण त्यो हो। अब यसपछि अब अन्य चाहिँ साम्राज्यवादी युद्धहरू भए, जस्तै कि अब 1956मा भयो कि यो सुएज नहरलाई लिएर, त्यसमा चाहिँ त्यति बेलाको इजिप्टको राष्ट्रपति कर्नल नासिरले एउटा राष्ट्रवादी नीति लिएर चाहिँ ब्रिटेनको अमेरिकाको चाहिँ विरुद्धमा चाहिँ उनले चाहिँ आफ्नो अडान लिए लडाइँ र त्यसलाई इजिप्टलाई चाहिँ दबाउन चाहिँ इजरायलले र पश्चिमा देशहरूले आक्रमण गरे। त्यो पनि त्यो थियो साम्राज्यवादी युद्ध थियो। त्यो के थियो कि मध्य पूर्वमा ती तेल भण्डारहरू के किन लाई कब्जामा लिनको लागि, किनभने प्रथम विश्वयुद्धकै पालामा त्यहाँ मध्ययुगमा धेरै तेल भण्डारहरू छन् भनेको थाहा भइसकेको थियो। त्यो थाहा भएर नै उनीहरूले चाहिँ त्यो मध्यपूर्वमा उनीहरूले कब्जा गर्न चाहन्थे पश्चिमा देशहरू, होइन, अमेरिका, ब्रिटेन उनीहरू, होइन, त्यसले गयो। र पछि अब फेरि 1967मा इजरायल र अरबको बिचमा लडाइँ भयो। अब त्यो के थियो भने जस्तै प्यालेस्टाइनको लागि त्यो लडाइँ भएको थियो। अब प्यालेस्टाइनको जन्म कसरी भएको थियो भन्दाखेरि चाहिँ के त्यो एउटा उपनिवेश थियो ब्रिटेनको। र प्रथम विश्वयुद्धको पालामा के भन्यो भने जब उसलाई ब्रिटेनलाई अप्ठ्यारो परिरहेको थियो जर्मनीको आक्रमणबाट, त्यति बेला चाहिँ यी संसारभरका ज्युजहरू पनि धनी पनि थिए, पैसावाला थिए। त ज्युजहरूको सपोर्ट लिनको लागि उनले चाहिँ एउटा ब्रिटेनले एउटा बाचा गरेको हो। के बाचा गर्यो भनेदेखि चाहिँ हामीलाई युद्धमा सहयोग गर, त्यो गर्यो भने तिमीहरूलाई के विश्वयुद्धपछि चाहिँ हामी पछि तिमीहरूको मध्यपूर्वमा तिमीहरूको देश दिन्छौँ भनेर गरेको थियो। त्यसैको लागि एउटा 1917मा चाहिँ ब्रिटेनको विदेश मन्त्रीको नाममा एउटा चाहिँ डिक्लेरेसन भएको, त्यसलाई बेल्फोर डिक्लेरेसन भनिन्छ, त्यो भएको थियो। र त्यो किन भयो? अब त्यसो अनि त्यसको अब 1948मा आएर उनीहरूले संयुक्त राज्य अमेरिका र ब्रिटेनले को मुख्य पहलमा यिनीहरूमा त्योलाई इजरायललाई मान्यता दिए, इजरायल राष्ट्र खडा भयो। अब किनभने किन इजरायललाई त्यति छिटो हतार हतार गरेर मान्यता दिए गरायो भने उनीहरू के चाहन्थे भने मध्यपूर्वमा आफ्नो एउटा यस्तो के देश होस् कि जसमा भर पर्न सकियोस् र त्यसको माध्यमबाट अरू देशहरूलाई कन्ट्रोल गर्न सकियोस्। जस्तै कि त्यहाँका अब अरबियन कन्ट्रिजहरू छन् धेरै, मतलब कि त्यहाँदेखि त्यो मुस्लिम कन्ट्रिजहरूलाई कन्ट्रोल गर्न लागि उनीहरूले इजरायललाई चाहिँ आफ्नो एउटा केन्द्रबिन्दु बनाए, त्यो त्यहाँ त्यो क्षेत्रको तेलहरूलाई हमला गरेर भन्नको लागि। अब 1948सम्म जुन अहिले प्यालेस्टाइन हो, त्यहाँ जम्मा 10% यहुदी थिए। उनीहरूका पुर्खाहरू 2000 वर्ष अगाडि एउटा धार्मिक जिहादको कारणले गर्दाखेरि चाहिँ भागाभाग भएर विश्वका विभिन्न ठाउँमा गएर बसेका थिए। यहुदीहरू युरोप, अमेरिकामा छरिएर विश्वभरि बसेका थिए। अब त्यहाँ जम्मा 10% मात्रै ती यहुदीहरू थिए 1948मा। र त्यसपछि के भने 90% चाहिँ प्यालेस्टाइन थिए, 10% यहुदी थिए। त्यस्तो हुँदा हुँदै पनि के भयो भने कि जबरजस्ती माथिबाट उनीहरूलाई त्यहाँ गएर खडा गरिदियो र ती आफ्नै देश त्यसलाई छोडेर भागाभाग हुनु पऱ्यो। कोही जोर्डन गए, कोही मिश्र गए, कोही लेबनान गए, कोही आफ्नै देशमा भएकाहरू पनि त्यहाँ शरणार्थी भए। त्यसै अहिले पनि त्यहाँ भन्नु तपाईँहरू सुन्नुहुन्छ कि वेस्ट ब्याङ्कमा, गाजापट्टिमा त्यहाँ चाहिँ शरणार्थी शिविरहरू छन् र उनीहरूको आफ्नो देश हो नि। आफ्नो फेरि कोही अल्पभाषी भन्छन्, कोही खान युनिस, कोही चाहिँ डेरावाला, यिनीहरू चाहिँ यस्ता यस्ता त्यहाँ भने त्यहाँको तिनीहरू के भने के अरे शरणार्थी केन्द्र, आफ्नै देशमा उनीहरू शरणार्थी भए। अब त्यहाँ भए तिनीहरू, होइन, त्यो चाहिँ साम्राज्यवाद कति खतरनाक हुन्छ भन्ने कुरा एउटा यो प्रमाण हो। र त्यसैले जस्तै कि लेनिनले भन्ने कुरा के हो भने साम्राज्यवाद रहेसम्म, वर्ग व्यवस्था रहेसम्म, वर्गीय व्यवस्था रहेसम्म यस्ता युद्ध चलिरहन्छन्। युद्धको अन्त्य गर्नको लागि साम्राज्यवादको अन्त्य हुनु जरुरी छ, वर्गीय व्यवस्थाको अन्त्य हुनु जरुरी छ। त अहिले ज्वलन्त उदाहरण त्यो हो। यसरी त्यहाँ उनीहरू त्यहाँ प्यालेस्टाइन त 1967मा लडाइँ भयो। लडाइँ हुँदा चाहिँ के भयो भनेदेखि त्यहाँ 6 दिनको लडाइँमा प्यालेस्टाइन पक्ष अथवा जुन कि कर्नल नासिर चाहिँ राष्ट्रपति थिए इजिप्टका, उनी राष्ट्रवादी थिए। उनी चाहिँ असमलो राष्ट्रकोमा पनि उनी एउटा संस्थापकको मध्ये थिए र उनले अमेरिकाको विरुद्धमा उनले चाहिँ एउटा खडान लिएका थिए। हुँदाहुँदै पनि तिनीहरू हारे। अब हारे, किन हारे भन्दाखेरि चाहिँ यति ठुलो कि सानो देश थियो इजरायल, अहिले पनि सानो छ। यति पश्चिमा देशहरूले, अमेरिकाले, ब्रिटेनले, फ्रान्सले अथवा पश्चिमा अरूहरूले यति हात हतियार दिएका थिए, त्यसलाई यति बलियो बनाएका थिए कि एउटा सानो एक अहिले त 1 करोड जनसङ्ख्या भयो, त्यति बेला त 40 लाख जनसङ्ख्या थियो। त्यत्रो देशले सारा त्यो Saudi Arabia, Egypt, Qatar, Kuwait देश सबैलाई हराइदियो।
त्यसपछि के भयो भने अब त्यो अब ऊ त्यसमा हारेपछि के भयो भनेदेखि चाहिँ पश्चिमाहरूको जुन नजरको दृष्टिकोण हो इजरायलप्रति अझ राम्रो बन्दै गयो। ओहो, यस्तो यस्तो यसले त धेरै राम्रो काम गर्यो, यो त हाम्रो सहयोगी हुनसक्छ, यसले त हाम्रो तेल भण्डारहरूलाई बचाउनमा ठुलो सहयोग हुन सक्छ, लुटेर लाललाई भन्ने गरेर उनीहरूले अझ बढीलाई इजरायललाई भण्डारलाई कि समर्थन गर्न थाले दिए। र त्यति बेला अर्को पनि कारण थियो। त्यति बेला के थियो भने कि संसारमा शीतयुद्ध चलिरहेको थियो। अब हामी सबैलाई थाहा छ कि द्वितीय विश्वयुद्ध समाप्त भएपछि त्यति बेला द्वितीय विश्वयुद्धबाट हिटलरलाई हराउनको लागि पश्चिमाहरू र अरू सोभियत सङ्घ भनेको उनीहरू बाध्य भएर स्टालिनसँग मिलेका थिए। तर जब युद्ध समाप्त हुने बित्तिकै उनीहरूले चाहिँ के भने कम्युनिजमको विरुद्धमा, रुसको विरुद्धमा उनीहरूले धेरै चाहिँ काम गर्न थाले। त्यो हुँदै 1948मा उनीहरूले एउटा संस्था नै खडा गरे, नाटो भन्ने, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। जसमा अहिले चाहिँ लगभग 28, 32, 28 देश पुगिसकेका छन्। त्यो के थियो भने सोभियत सङ्घको प्रभाव खतम पार्नलाई, कम्युनिजमलाई खतम पार्नलाई बनाएको संस्था थियो 1948मा। पछि त्यसले सोभियत सङ्घले पनि सिको गरेर 1956मा एउटा संस्था, एउटा त्यस्तै एउटा सुरक्षा संस्था, सैनिक भनौँ सङ्गठन भनौँ त्यसलाई, त्यो वार्सा प्याक्ट भन्ने बनेको थियो 1956मा। त्यो वार्सा प्याक्ट अहिले छैन, त्यो खतम भयो। त्यो सोभियत सङ्घ विखण्ड भएपछि नाटो अहिले पनि छ। त्यो अहिले रुस र युक्रेनको बिचको लडाइँमा पनि त्यही नाटोको भूमिका छ त्यहाँ। यसरी भयो। त त्यसै 1967को त्यो युद्ध थियो इजरायलको, त्यो पनि के थियो, अब पश्चिमाहरूले सपोर्ट गरेको साम्राज्यवादी युद्ध थियो। त्यसमा अब उत्पीडित भनेको त्यही प्यालेस्टाइन हुन्, उत्पीडित हुन्, उत्पीडक भनेको त्यो अमेरिकन समर्थक इजरायल उत्पीडक भए, त्यो भयो। यसरी चाहिँ यही हुँदै अब यो अर्को त्यसै साम्राज्यवादी युद्ध अब यसरी अरू बढ्दै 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 अब आउँदाखेरि तपाईँको अब अलिक ठुलो युद्धको रूपमा 1991को फरवरीमा अब सुरु भयो। त्यो कहाँ भयो भन्दा इराकमा। त्यो इराकमा अमेरिकाले जुन एट्याक गर्यो त्यो एउटा साम्राज्यवादी युग थियो, के अरे युद्ध थियो। अब त्यसमा इराकको र कुवेतको बिचको सानो विवाद थियो तेलको कुरालाई लिएर, उसलाई लिएर, तर अरे लिएर पछि के भनेदेखि उसले त्यो एउटा अर्को सार्वभौम सत्ता सम्पन्न देशमा चाहिँ त्यो विवादलाई उनीहरू आपस मिलाउनु पर्थ्यो अथवा संयुक्त राष्ट्र मिलाउनु पर्थ्यो अथवा स्वतन्त्र राष्ट्र मिलाउनु पर्थ्यो, गर्नु पर्थ्यो। त्यो कुरालाई उसले साइडले सेना लिएर, सेना पनि कस्तो सेना लियो बनायो भने विभिन्न देशहरूका चाहिँ तपाईँको ऊ लिएर त्यो अलायन्स बनाएर अरूलाई पनि मिलाएर र अरू जस्तै कि उदाहरण लागि जस्तै कि पाकिस्तान, इभन बङ्गलादेशले पनि यस्ता देशहरू, यो युरोपियन देशहरू, इभन जापानले पनि सहयोग गर्यो, करोडौँ करोडौँ करोड अरब सहयोग गर्यो, जुन जापानमा अमेरिकाले बम खसालेको थियो। र त्यसरी त्यो गरेर अनि साउदी अरेबियामा सेना राखेर इराकमाथि एट्याक गरेर तुसी गरेर इराक ध्वस्त बनाइदियो। त्यो साम्राज्यवादी युद्ध थियो होइन। त्यो पहिलो। अनि त्यसो एउटा अर्को पनि एउटा हामी जान्नुपर्ने कुरा के छ भने संयुक्त राष्ट्र भन्ने जुन संस्था छ त्यो यति निरीह छ, यति दाँत नभएको बाघ जस्तो छ कि त्यो के भने यसले चाहिँ केही गर्न सक्दैन। त्यसले चाहिँ खालि त्यो साम्राज्यवादी शक्तिहरूको उनीहरूको हितमा काम गर्छ। सुन्दा संयुक्त राष्ट्र भनेर कति राम्रो शब्द छ होइन, तर चाहिँ के भने यी पाँचवटा होइन अब देशहरूलाई चाहिँ एउटा त्यहाँ सिक्युरिटी काउन्सिल भन्ने छ, त्यहाँ चाहिँ एउटा प्रिभिलेज दिएको हुन्छ, त्यसलाई विशेषाधिकार भन्छन्, एउटा भिटो पावर भन्छन्। त्यसमा के भयो भन्छ भनेदेखि पाँच देशमा चार देशले ब्रिटेन, अमेरिका, रुस, सरी रुस भन्नु के अरे त्यो गोर्बाचेभ आइसकेको, के अरे गोर्बाचेभकै पालामा हो, गोर्बाचेभ र अमेरिका, यिनीहरूले चाहिँ के भने यसले फोर्स प्रयोग गर्ने, फोर्स प्रयोग गरेर र कुवेतबाट चाहिँ इराकी सेनालाई हटाउने भनेर गरे। चाइना चाहिँ एब्सेन्ट बस्यो, चाइना न्युट्रल भयो। र पहिलो पटक संयुक्त राष्ट्रको इतिहासमा, जबकि संयुक्त राष्ट्रको जन्म भएको कारण के थियो भने कि राष्ट्र राष्ट्रको बिचको युद्ध हुन नदिने, युद्धमा मिलाउने इत्यादिको लागि भएको थियो, शान्तिको लागि भएको थियो नि। तर उसैले त्यही संयुक्त राष्ट्रमै एउटा प्रस्ताव पास भयो है कि, त्यही प्रस्ताव अनुसार के भनेदेखि त्यहाँ आक्रमण गरियो इराकमाथि। र त्यसको चाहिँ अब के 13वटा अस्थायी राष्ट्रसम्म गरेर 13 के अरे 15 राष्ट्रहरू सदस्य हुन्छन्। त्यसमा दुईवटा राष्ट्रले विरोध गरेका थिए, एउटा क्युबा र एउटा साउथ यमन। अहिले त यमन एउटै भएको छ, त्यति बेला साउथ यमन भन्ने अलग थियो, नर्थ यमन, साउथ यमन। र यमनले र क्युबाले विरोध गरे। त्यसरी चाहिँ त्यो संयुक्त राष्ट्रको संयुक्त राष्ट्रकै नाममा एट्याक भएको थियो इराकमाथि। पछि सुरुमा त्यो बेलाको फ्रान्सको राष्ट्रपति अलिक बेटर थियो, फ्रान्सले के भनेको थियो भने हामी चाहिँ इराकमाथि हमला गर्न जाँदैनौँ, त्यो कुवेतबाट इराकी सेनालाई निकाल्नसम्म हामी जान्छौँ भनेको थियो सुरु सुरुमा। पछि सबै खुल्लम खुला गर्यो। आखिर न संयुक्त राष्ट्रसङ्घलाई निगरानी गर्न सक्यो, केही गर्न सक्ने कुरै भएर उसले त अमेरिकाको होइन गर्न सक्दैन। यसरी त्यो साम्राज्यवादी युद्ध थियो। अब त्यसपछि के गर्यो कि अब त्यो युद्ध समाप्त भएपछि 1991मा फेरि चाहिँ के भनेदेखि इराकले यति छिटो प्रगति गरेको थियो कि 1956, के अरे, 1996सम्ममा बिबिसीले के संवाददाताहरूले भनेको कि मानौ त्यो 5 वर्ष 4 वर्ष अगाडि त्यहाँ युद्ध भएकै थिएन जस्तो त्यति ठुलो त्यहाँ विकास भइसक्यो त्यो सद्दाम हुसेनको नेतृत्वमा। यद्यपि उनी कम्युनिस्ट थिएनन्, तर मान्छे सेकुलर थियो, राष्ट्रवादी थियो होइन। त उसको पालामा ऊ चाहिँ धर्मान्ध थिएन। जस्तै कि नासिर, कर्नल नासिर के थियो भने ऊ सेकुलर थियो, मुसलमान हो। त के भनेदेखि सद्दाम हुसेन ऊ चाहिँ सेकुलर थियो, ऊ चाहिँ त्यस्तो कट्टर सिया जस्तो थिएन। र फेरि के भन्छ भने पुँजीवादीहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई के मनपर्छ भन्दाखेरि यस्ता कट्टर मुल्लाहरूबाट उनीहरूलाई खतरा हुँदैन, उनीहरूलाई सेकुलरबाट खतरा हुन्छ। उनीहरूलाई कर्नल नासिर खतरनाक थियो, उनीहरूलाई सद्दाम हुसेन खतरनाक थियो। सेकुलर शक्तिबाट उनीहरू डराउँछन्, तसर्थ हामीलाई खतरा हुन्छ भनेर। धेरै अब यसलाई त खतम गर्न सकिएन भनेर के भने नाकाबन्दी गर्यो र सारा त्यहाँ अहिले चाहिँ भुकमरी भइरहेको छ गाजामा, त्यस्तै बनाइदियो र नो फ्लाइ जोन अमेरिकाले लगाइदियो। त्यो त्यहाँ अमेरिका संयुक्त राष्ट्रसङ्घ अमेरिका जे भन्छ त्यही हुने हो होइन। र त्यहाँ आफ्नै देशमा पनि इराकले आफ्नो कुनै सेना पठाउन नपाउने, हवाई जहाज उठाउन नपाउने र नो फ्लाइ धेरै धेरै ठाउँमा बेला बेलामा बेला बेला एट्याक गर्दै गयो, गर्दै गयो। जर्ज बुस पछि क्लिन्टन आयो, दुई दुईपल्ट राष्ट्रपति भयो, उसको पाला पनि कति एट्याक भयो। एट्याक भएपछि लास्टमा फेरि त्यो अर्को सेकेन्ड बुस आयो, 2003 सालमा। उसले के अरे 1991मा खतम भएको युद्ध हो नि त। फेरि 10 के अरे तपाईँको 91, 9, 3, 12 वर्षपछि के गर्यो भने फेरि लगेर सेना लगेर सद्दाम हुसेनलाई खतम नछोडेर 2003मा दिन दहाडे उसले के गर्यो भने सद्दाम हुसेन अट्याक गरेर राष्ट्रलाई उसलाई ध्वस्त बनायो भनेदेखि सद्दाम हुसेनलाई पछि अब पक्रेर उसलाई मारे, उसलाई फाँसी दिए होइन, त्यो गर्यो। र उसले 1991मा एउटा कुरा हामीले बुझ्नुपर्छ के भनेको थियो भने सद्दाम हुसेनले जब के त्यति बेलाको संयुक्त राष्ट्रसङ्घको महासचिव के थियो भने हाभियर पेरेज डे कोइयार भन्ने थिए अस्ट्रियाका, उनी चाहिँ सद्दाम हुसेनलाई भेट्न गए कि तिमीले कुवेतबाट सेना फिर्ता गर भन्न जाँदाखेरि चाहिँ सद्दाम हुसेनले उसलाई के भनेको थियो भनेदेखि चाहिँ कि ठिक छ, मलाई 2 महिनाको टाइम देऊ, 3 महिनाको टाइम देऊ, तपाईँ आइहाल्नुभयो होइन, तपाईँ सुन्दाखेरि संयुक्त राष्ट्रसङ्घले महासचिव भनेर ठुलो यत्रो ठुलो पद होइन भनेर 2 महिनाको 3 महिनाको मलाई टाइम देऊ मलाई भनेर भनेको थियो। अन्त उसले कोइयारले त मानेन। अनि उसले के भनेको थियो भनेदेखि सद्दाम हुसेनले पहिला के थियो भने साम्राज्यवादले अलिकति ढाकी छुपी गरेर लुकिएर अलिकति डिप्लोमेटिक ल्याङ्ग्वेज प्रयोग गरेर एट्याक गर्थ्यो। अहिले साम्राज्यवाद के हो भने कि नाङ्गै कुनै उसले चाहिँ के भनेदेखि के कुनै बहाना कुनै ढाकछोप नगरिकन इन्डाइरेक्टली होइन कि डाइरेक्टली यसो भयो भनेर भनेको थियो। नभन्दै के भने अहिले त हामीले हेरेका छौँ, पहिलो बुसले पनि सेकेन्ड बुसले पनि के भन्छ भने either you are with us or with terrorist, हामीलाई जसले अमेरिका सपोर्ट गर्दैनौ या तिमीहरू टेरोरिस्ट हो भन्छ कि होइन सिधै। अब अहिले तपाईँले ट्रम्पलाई हेर्नु, उसले साइडले के गर्छ, डाइरेक्ट भन्छ के अरे यो भन्नु गरे गर्नु भने सिधै धम्कीको भाषा बोल्छ होइन। त उसले के भयो त अहिलेको साम्राज्यवाद कस्तो छ भन्नुहुन्छ भने एउटा अङ्ग्रेजीमा एउटा शब्द छ बर्सर्क भन्ने, BERSERK, बर्सर्क भनेको छाडा। छाडा के उसले जो एउटा तपाईँको गाउँघरमा एउटा राँगोलाई एउटा जङ्गली राँगोलाई तपाईँले छोडिदिनुहोस्, उसले जे जे के के गर्दा गर्दैन नि। त्यसै अहिलेको साम्राज्य भनेको एउटा बर्सर्क हो, छाडा र एउटा बौला हात्ती जस्तो भएको छ, त्यस्तो छ। त्यो चाहिँ उसले सद्दाम हुसेनले त्यति बेला भनेको थियो होइन। अनि अब त्यो उसले सद्दाम हुसेनको कुरा मान्ने कुरा भएन, ऊ गयो, उसले मानेन, तुरन्तै एट्याक भइहाल्यो। एट्याक भएर इराक चाहिँ खतम भयो होइन। कि मतलब कि त्यो अर्को सार्वभौम सत्ता सम्पन्न देशको राष्ट्रपतिलाई मार्ने, उसलाई चाहिँ थुनेर फाँसी दिने, त्यहाँ एउटा कङ्गारू एउटा कोर्ट बनाइयो, त्यो कोर्टले फाँसी गराइहाल्यो। उसका केही कमी कमजोरी देख्यो भने उसलाई जनताले गर्ने हो नि, अमेरिकाले गरेर थोपेर उयो गरिदिने हो होइन, जनताले गर्नु पर्थ्यो। त्यो थियो साम्राज्यवादी युद्ध थियो होइन। फेरि अब साम्राज्यवादमा कति खतरनाक हुँदो रहेछ भन्ने एउटा प्रमाणको रूपमा यिनी हुन्। अब अहिले अब तपाईँको हेर्नुहोस्, अब यो युक्रेनको र रुसको बिचको युद्ध, यो पनि साम्राज्यवादी युद्ध हो। किनभने यो कुनै कसैको मुक्तिको लागि लडाइँ भएको त होइन, यो कुनै प्रगतिशील युद्ध त होइन। अब रुसको पक्ष, रुस पनि के छ भने आफै पनि ऊ चाहिँ एउटा साम्राज्यवादी शक्तिमा परिणत भएको देश हो है। अब उसले चाहिँ के भनेदेखि एकचोटि रुसले आफै नाटोमा प्रवेश गर्न पाऊँ भनेको थियो।
योभन्दा पुटिनभन्दा अगाडि याल्सिन भन्ने थियो, त्यो याल्सिनको पालामा यसले आफै नाटोलाई हामीलाई पनि नाटोमा समावेश गरेर कहिले गर्छौ भनेको थियो। यसले कुनै अमेरिकाको जहिले पनि त्यहाँको सिक्युरिटी काउन्सिलमा अमेरिकाका खराब नीतिको विरोध गरेको त थिएन रुसले त, होइन? कैयौँको त्यसका चाहिँ जस्तै कि जस्तै कैयौँ उसले नाकाबन्दी गराएर ठाउँ ठाउँमा त स्याङ्सन लगाइदिन्छ नि, त्यो त कहिले विरोध गरेको थिएन। जम्मा के भने यो पनि के को लागि, यो लुटको लागि। अब युक्रेन के छ भने फर्टाइल कन्ट्री भयो, धेरै त्यहाँ खानीहरू छन्, कैयौँ बहुमूल्य त्यहाँ पदार्थहरू छन्, कच्चा पदार्थ छन् इत्यादि कारणले गर्दाखेरि त्यो पश्चिमाहरूको लागि पनि त्यो महत्त्वपूर्ण भयो, रुसको लागि महत्त्वपूर्ण भयो। त्यसले गर्दाखेरि अब युक्रेनले पनि आफ्नो बलमा लडेको होइन, पुरा चाहिँ शक्ति चाहिँ अमेरिकाको छ, सारा चाहिँ इन्टेलिजेन्स अमेरिकाको छ, सारा हतियार अमेरिकाको छ, सारा अब ब्रिटेन, फ्रान्स, जर्मनी सबैले दिइरहेछन्, इभन सानसाना कन्ट्रीहरू नेदरल्यान्डले, हल्यान्डले पनि दिइरहेछन्। होइन, यो के हो? लुटको लागि हो, कुनै त्यो होइन। त्यो के हो? साम्राज्यवादी युद्ध हो। त हामीले जस्तै मैले भने अब कुन लुटेराको समर्थन गर्ने भन्ने एउटा यसमा एउटा कुनै उत्पीडित उत्पीडक भएको भएदेखि चाहिँ प्रश्न हुन्थ्यो। त्यसले हामीले यो कुरा पनि बुझ्नु आवश्यक छ कि यो चाहिँ साम्राज्यवादी युद्ध हो। र यो त्यसके यो पनि के हो? त्यो लुट्नको लागि भएको। अब अहिले हेर्नुहोस् न तपाईँको चाहिँ यो साम्राज्यवादी कति खतरनाक हुन्छ भन्ने कुरा। ठाउँ ठाउँमा जस्तै रिसेन्टली एउटा उदाहरण दिनु, पाकिस्तानको मा के अरे यो के त्यहाँ कहाँ तेल खान्छ, के के खनिज पदार्थ छ भन्ने लागेर त्यसपछि ट्रम्पले त्यहाँको कराची नजिकमा त्यहाँ तेल खन्न के लागि अमेरिकाले त्यहाँ कम्पनी पठायो केही अब तर अहिले तेल भेटिएको छैन। त्यसले अनि त्यो पाकिस्तानको त्यही तेलको लागि भनेर अनि कि पाकिस्तानमा लिने भनेर तेल भण्डार भएको खण्डमा भनेर पाकिस्तानको जुन त्यहाँको जेनरल हो, त्यहाँको मुनिर भन्ने सेना प्रधान अमेरिका गयो, राष्ट्रपतिले घरमै आफ्नो अफिसमा खाना बोलायो होइन। त्यो के को लागि भन्दाखेरि उसले चाहिँ त्यो के अरे त्यहाँ तेल पदार्थ भाइ त्यो लिनुको लागि भनेर होइन। यसो अब यसै अब नेपालमा पनि यहाँ यदि भोलि खनिज पदार्थ यहाँ भेटी धेरै भए भनेदेखि उनीहरूको आँखा लाग्छ होइन। त्यतिखेर यसो यसो त्यो अब अहिले प्यालेस्टाइनमा अब हेर्नुहोस्, अब यो पनि के हो भने यो चाहिँ यो चरम उपनिवेश युद्ध युद्ध भनेको यो बर्बर युद्ध भनेको यो के भनेदेखि यो हो। अब हेर्नुहोस्, यो अघि मैले भने उनीहरू त आफ्नो देशको मुक्तिको लागि लडिरहेका थिए नि त, स्वतन्त्र लडिरहेका थिए। यद्यपि जुन प्रकारले सुरुमा हमासले एट्याक गर्यो त्यसको हामी समर्थन त्यो तरिकाको हामी समर्थन गर्दैनौँ, किनभने यसरी सिभिलियनलाई मारेर सोझै निरपराध नागरिकहरूलाई मारेर त हुँदैन। तर त्यसले पनि त्यो उनीहरू धेरै अब 80 वर्ष भइसक्यो उनीहरू त्यहाँ शरणार्थी भएको। अब उनीहरू के भने उनीहरू चाहिँ एउटा फोरामा बन्द भएको बाघलाई निकालिदिएपछि अब यो लाइक जस्तो भएर अथवा जेलमा राखेका कैदीहरूले फुटे जेल फोरेर आए जस्तो गरेर उनीहरूले एट्याक गरे होइन। तिनीहरूको एउटा त्यो कथा त्यो पनि हामीले बुझ्नुपर्ने छ। त्यो तरिका ठिक भएन। उनीहरूको एउटा प्रगतिशील आन्दोलन चलाएर ठुलो जनताको मुभमेन्ट चलाएर जनताबाट गरेर यसलाई चाहिँ के अरे अब त्यो आफू उसँग हतियारबाट सकिन्न भनेपछि त्यो त्यस प्रकारको आक्रमण नगरेर अन्य प्रकारले गरेको भए हुन्थ्यो। तर त्यो गरे तापनि त्यो त गरे तापनि अहिले तपाईँको पुरा त्यो गाजा चाहिँ पुरा तपाईँ मरुभूमि भइसकेको छ। त्यहाँ भोक भोकै मान्छे डेली 100 जना 20 जना मर्छन् भोकले, कोही बमले मर्छन् र त्यसमा अमेरिकाले केही त्यसमा हस्तक्षेप गर्दैन। अब उसको आफ्नो स्वार्थमा पनि गरिहाल्छ। इन्डिया र पाकिस्तान बिचमा लडाइँ भयो, 4 जना बन्द भयो, किन गर्यो? उसको स्वार्थ छ त्यहाँ, ऊ पाकिस्तानसँग स्वार्थ छ, इन्डियासँग स्वार्थ थियो। पाकिस्तानबाट त्यो केही लिन सक्छ, इन्डियालाई पनि धम्काउँछ के भने तैँले तँलाई मैले युद्ध बन्द गराइदिएँ, अब त्यो चाइनासँग तैँले केही मस्ती नगर, अब चाहिँ रुससँग तैँले चाहिँ तेल नकिन भनेर थर्काइरहेको छ अहिले। अब त ट्यारिफ बढाइदिन्छु भनेर ट्रम्पले चाहिँ भनिरहेको छ, तैँले अब रुसबाट तेल किनिस् भनेदेखि तेरो ट्यारिफ बढाइदिन्छु भनेको छ। भनेर गर्छ। अब त्यहाँ गाजामा त उसको केही स्वार्थ के भने अमेरिकाले केही पाउने कुरा भएन। नभएपछि के भन्छ, पहिला अस्ति एकचोटि त्यहाँ यहाँ स्कटल्यान्डमा गएको थियो ट्रम्प 4-5 दिन अगाडि, त्यहाँ ओहो हो गाजा मान्छे मरिरहेको छ, त्यहाँ त हामीले केही गर्नुपर्छ ह्युम्यानिटेरियन ग्राउन्डमा। अमेरिका गएर के गर्यो होइन, जबसम्म हमासले चाहिँ सरेन्डर गर्दैन, जबसम्म हमासले हतियार हाल्नु सरेन्डर गर्दैन तबसम्म हामी चाहिँ के गर्न सक्दैनौँ भन्ला। हेर्नुहोस्, अब त्यसको त्यहाँ उसको स्वार्थ पूर्ति हुँदैन। अब उनीहरूले इजरायल विरुद्धमा किन बोल्दैनन् भन्दा इजरायल यस्तो पोइन्ट हो कि त्यस्तो त अमेरिकाको एउटा आउटपोस्ट जस्तो कि मिलिट्री आउटपोस्ट हो, त्यस माध्यमबाट सारा मध्यपूर्वलाई उसले चाहिँ कन्ट्रोल गर्ने। यो चाहिँ साम्राज्यवादी युद्धहरूलाई कति खतरनाक हुन्छ भन्ने कुरा होइन। यसरी छ। अब उसले चाह्यो भने त ट्रम्पले चाह्यो भने एक दिनमा एकछिनमा हुन्थ्यो नि त, भन्दा भयो नि। भारत पाकिस्तानको युद्ध 4 दिनमा समाप्त भयो नि। अब कम्बोडियाको र भियतनाम थाइल्यान्डकोमा 2 दिनमा 4 दिनमा समाप्त भयो नि। सरकार भयो उसलाई स्वार्थ त्यहाँ। अब गाजाबाट उसले केही लिनु छैन होइन।
त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ यो यति विभत्स हुन्छ, पाशविक हुन्छ भन्ने छ। त अब अहिले साम्राज्यवादी युद्ध खतरा घटेको छैन, बढेको छ। बढेको यस अर्थमा छ कि अहिले धेरै आणविक शस्त्र सम्बन्धी भएका शस्त्र सम्बन्ध शस्त्र भएका शक्तिहरू भए र जस्तै कि अहिले ब्रिटेन, फ्रान्स, रुस, अमेरिका, चिन, अब अरू अब पाकिस्तानसँग छ, इन्डियासँग छ, नर्थ कोरियासँग छ, इजरायलसँग छ, होइन। अब यो युद्ध खतरा किन भयो भनेदेखि अब फेरि अहिले अलिकति नभएको कारण के भने 100% जित्न सक्ने, जस्तै अमेरिकाले 100% जित्न सक्ने भए रुसलाई हान्न सक्ने थियो। रुससँग हतियार छन्, आणविक हतियार छन्, त्यसले गर्दा उसले चाहिँ थर्काइरहेको छ, तर हान्न सक्दैन। चिनलाई थर्काइरहेको छ, घेर्ने प्रयत्न गरिरहेको छ, जुन माध्यममा ठ्याक्कै चिनलाई हान्न सक्दैन, यो चिनले पनि प्रतिरोध गर्न सक्छ। अब उत्तर कोरिया हेर्नु, उत्तर कोरियाले के भन्यो भनेदेखि there will be no world without us, हाम्रो बिनाको संसार हुन्न, हामीलाई छोयो भने हामी खतम पार्छौँ। अब त सानो देश छ, 2 करोड 3 करोड जनसङ्ख्या छ, हाम्रो जस्तो सानो देश हो, तर उसले छुन सक्दैन त्यहाँ अमेरिकाले त, किन उसँग हतियार छ, उसले उसको मिसाइलहरू वासिङटन, न्युयोर्क पुग्छन्, होइन। अब यहाँ उसले सरेन्डर गर्दैन, होइन। अब त्यो उसले सरेन्डर गर्नु खोज्छ, त्यसले त अब बाई मिस्टेक पनि फेरि अहिले एआईको जमाना आयो, एआईले त तपाईँको के गर्छ भनेदेखि चाहिँ तपाईँको सबै कुरा ठिक गर्छ भन्ने हुँदैन, त्यस्तो एआईबाट काम हुन्छ। त्यसले गर्दाखेरि त्यो कोही गल्तीले पनि यो भयो भनेदेखि चाहिँ आणविक युद्ध हुनसक्छ। त्यसले गर्दाखेरि यो साम्राज्यवादी युद्ध अझ यसले अझ खतरनाक हुँदै गइरहेको छ। अब अहिले के भएको छ कि अब अर्को कुरा यिनीहरूको जुन एउटा अब तपाईँ हामी हेरिहाल्नु यो वित्तीय पुँजीको जुन केन्द्रीकरण भइरहेको छ, त्यो वित्तीय केन्द्रीकरण भएको लागि एउटा सिन्डिकेटहरू, ट्रस्टहरू, ठुल्ठुला नाफाखोरहरूको एउटा समूह भइरहेको छ। हाम्रो आफ्नै देशमा हेर्नुहोस्, तपाईँको के सरकार हो र एउटा प्राइभेट तपाईँको ठुलो ठुलो सिन्डिकेटहरूको बिचमा फरक देखिँदैन। सरकार विभिन्न सरकारले सिन्डिकेटको भरमा यथा पुँजीपतिको सिन्डिकेटको स्वार्थमा काम गर्छन्। र अहिले संसारमा यो टेरिफको जुन व्यापार युद्ध भइरहेको छ त्यो स्वार्थको युद्ध हो। त्यो यो पनि त्यो लागि त्यो बढीभन्दा बढी नाफा गर्ने, बढीभन्दा बढी लुट्ने त्यो त्यो चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो आउने दिनमा अब यो त सहिले हट्दैन। त्यसलाई त अब के भन्दाखेरि अब भनौँ न अहिले यो ट्यारिफ एउटा के हो हतियार भएको छ, व्यापार एउटा हतियार भएको छ, होइन। कि त्यो पनि एउटा साम्राज्यवादी युद्धको एउटा हतियार हो। यसरी अहिले साम्राज्यवादी युद्धको खतरा हिजोभन्दा पनि अझ बढेको छ। त अब अहिले पहिलाको युद्ध भएर समाप्त त भएन, पुरा समाप्त भएन राष्ट्रहरू। अब फेरि यी साथ जस्तै अमेरिका र चिनको बिचमा अथवा अमेरिका र रुसको बिचमा या अमेरिका र नर्थ कोरियाको बिचमा सानो देश छ, वहाँ युद्ध भयो भने त्यो के हुन्छ, त्यसले चाहिँ सबैलाई लान्छ, हामीलाई पनि लान्छ, सबैलाई लान्छ, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि यो अब जबसम्म अब हेर्नु अहिले कैयौँ यो 21औँ शताब्दीमा आएर अझै पनि इन्डाइरेक्ट रूपमा कैयौँ उपनिवेशहरू छन्, आर्थिक उपनिवेश कैयौँ देशहरू बनेका छन्। अब कैयौँ देशमा चाहिँ अमेरिकाका चाहिँ सैनिक अड्डा छन्, लाखौँ के लाखभन्दा सयौँ देशमा छन्। लगभग के करिब एउटा आँकडामा पर्दाखेरि कति 700 ठाउँमा चाहिँ उसका चाहिँ अड्डाहरू छन्, होइन। अब ब्रिटेन अरू देशका छ, फ्रान्सको छ, ब्रिटेनको छ, होइन, चाइनाको त एक ठाउँमा मात्रै छ, होइन। अब यस्तै गरेर छन्। त्यसले गर्दाखेरि यो पनि के हो भने यिनीहरूको त्यो आफ्नो प्रभाव क्षेत्र बढाउनको लागि उनीहरूले गरिरहेका छन् र उनीहरूले युद्धलाई पनि आफ्नो राजनीतिलाई बढाउने उनीहरूको साधन हो। उनीहरूले अब अन्तिम भएर उनीहरूले युद्ध गरेर आफ्नो चाहिँ आफ्नो स्वार्थ बढाउन चाहन्नन्। अब अन्तिम जसरी जबसम्म साम्राज्यवादको अस्तित्व रहन्छ त्यसरी यस्ता यस्ता युद्धहरू पनि भइरहन्छन्। र त्यसले गर्दाखेरि साम्राज्य के जब के साम्राज्यको अन्त्य भएपछि मात्रै यस्ता युद्धको अन्त्य, किनभने यी सबै युद्धहरू स्वार्थको लागि भएका हुन्। अब कम्युनिस्टहरूले चाहिँ के भन्दाखेरि यस्ता युद्धको विरोध गर्नुपर्छ। जस्तै कि अब अरूहरूभन्दा हामीहरूको फरक के हो भन्दाखेरि चाहिँ जस्तै अब कोही अन्धराष्ट्रवादी हुन्छन्, अवसरवादी हुन्छन्, तर कम्युनिस्टहरूले यदि आफ्नै राष्ट्रले पनि कुनै एउटा अन्यायपूर्ण युद्ध लडिरहेको छ भने त्यसको विरोध गर्नुपर्छ। जस्तै भनौँ कि द्वितीय विश्वयुद्धको पालामा सोभियत प्रथम विश्वयुद्धको पालामा केही सोभियत सङ्घमा लेनिनको नेतृत्वमा आफ्नै देशको विरोध गरेका थिए, त्यो रुसको विरोध गरेका थिए। यसमा मातृभूमिको रक्षाको लागि भनेर, पितृभूमिको रक्षाको लागि भनेर त्यो देशमा त्यति भने लेनिनको भनाइ के थियो भने त्यति बेला जब आफ्नो देश कुनै अन्यायपूर्ण युद्धमा लागेको हुन्छ, कुनै साम्राज्यवादी युद्धमा लागेको हुन्छ, साम्राज्यवादी उसको चाहिँ नियत लिएर लागेको रहेछ भने त्यति बेला त्यसको फाइदा उठाउनुपर्छ, जनताको रिसको फाइदा उठाएर क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर उनले भनेका थिए। यसले गर्दाखेरि त्यो चाहिँ त्यसमा कैयौँको विरोध पनि थियो। जस्तै कि एउटा प्लेखानोभले होइन यस युद्धको बेलामा चाहिँ राष्ट्रको समर्थन गर्नुपर्छ भनेका थिए, होइन। तर त्यहाँ लेनिनले भने होइन, त्यो चाहिँ अवसरवादी चरित्र हुन्छ। आफ्नै राष्ट्र चाहिँ भने नि यदि साम्राज्यवादी नीति लिएको छ, साम्राज्यवादी युद्ध उसको नीति हो भने यसको विरोध गर्नुपर्छ भनेका थिए। जस्तै इन्डियामा इन्डिया स्वतन्त्रताको जो हुने ब्रिटेनको जुन थियो उपनिवेश थियो, आधिपत्य थियो, यति बेला पनि त्यो कुरा उठेको थियो। तर त्यहाँ कतिपयले के भने होइन अब ब्रिटेन होइन ब्रिटेनको विरुद्धमा जानुहुन्न भन्ने कुरा गरे। तर चाहिँ के भने कम्युनिस्टहरूले चाहिँ जब आफ्नो राष्ट्र भए पनि है त्यति बेला ब्रिटेन विरुद्ध जानु पर्थ्यो होइन। अनि हामीले यसो हेर्नुपर्छ। त्यति बेला ब्रिटेनमाथि इन्डियाले एट्याक गरेको भए त्यो न्यायपूर्ण हुन्थ्यो ब्रिटेनले होइन। त्यसै कुनै बेला कुनै बेला जस्तै कि अल्जेरिया भयो, मोरक्को भयो, फ्रान्सका उपनिवेश थिए। अब उपनिवेशले फ्रान्समाथि एट्याक गरेको भए त्यो न्यायपूर्ण हुन्थ्यो। तर फ्रान्सले हामीले यसरी त्यो न्याय त्यो युद्धको प्रकृति हेरेर फरक हेरेर हामीले विरोध गर्ने नगर्ने भन्ने भन्छ। एउटा निरपेक्ष रूपमा हामी विरोध गर्ने, निरपेक्ष रूपमा समर्थन गर्ने भन्ने कुरा हुँदैन, किनकि हामीले त्यो प्रकृति हेरेर गर्नुपर्छ। सार्वजनिक यिनीहरू युद्ध पिपासुहरूको युद्ध हो। यिनीहरूको के जति बढीभन्दा बढी आफ्नो प्रभाव क्षेत्र बढाउने, स्रोत साधनहरू लुट्ने, मान्छेलाई उपनिवेश के अरे मान्छेलाई दास बनाउने, हत्या गर्ने, अब गर्ने होइन, यिनीहरूमा कुनै मानवता हुँदैन। अब अहिले तपाईँको द्वितीय विश्वयुद्धको पालामा जस्तै कि यहुदीहरूमाथि धेरै अन्याय अत्याचार भयो, धेरै देशमा चाहिँ यहुदीहरू मारिए, त्यस्तो होलोकस्ट भयो। र यहुदीहरूलाई चाहिँ तपाईँको चाहिँ के ठाउँ ठाउँमा जर्मनीमा, अहिलेको पोल्यान्ड अथवा के लेख्यो भने "Jews are not wanted here, Jews are not liked here" भनेर ठुल्ठुला यस्ता साइनबोर्ड हुन्थे। वा अछुतलाई जस्तो या हाम्रो मासुपल अछुतलाई जस्तो गरिन्थ्यो, त्यस्तो गरिन्थ्यो। र त्यसरी त्यो उनीहरू अब पछि के भयो, आफ्नो स्वार्थको लागि त्यति बेला यहुदीहरूलाई त्यहाँ तिनीहरूले पेलेका थिए होइन। अब अहिले त्यो इजरायल देश खडा गरेर अहिले चाहिँ भनौँ न अब अहिले सबै पश्चिमाहरूले इजरायललाई सपोर्ट गर्छन् होइन। त्यो उनीहरूको प्रब्लम थियो, उनीहरूले त्यो यहुदीहरूको समस्या समाधान गरे, उनीहरूलाई नागरिकता, समान नागरिकताको हक पनि थिएन। उनीहरूलाई सयौँ वर्ष बसेकाहरूलाई पनि उनीहरूलाई समान नागरिक हक दिइएको थिएन। त्यस्तो गरे अनि त्यो गरेका थिए होइन। पछि अहिले आफ्नो स्वार्थको लागि त्यहाँको पश्चिम अब यो अमेरिकालाई मात्रै होइन, ब्रिटेनलाई पनि, फ्रान्सलाई पनि, जर्मनीलाई पनि मध्यपूर्वको तेल त चाहियो, अरू पनि खानेकुरा चाहिए गर्दाखेरि इजरायल सपोर्ट गर्छन्। त्यसै उनीहरूमा मानवता भन्ने हुँदैन, बर्बरता हुन्छ। त्यसै साम्राज्यवादको विरुद्धको विकल्प भनेको समाजवाद हो, अथवा भने साम्राज्यवाद भनेको चाहिँ बर्बरतावादको प्रतीक हो, यसको विरुद्ध भनेको समाजवाद हो। त्यसले गर्दाखेरि समाजवाद नआएसम्म अथवा के समाजवाद नभएसम्म यो यस्ता युद्धहरू भइरहन्छन्।